दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी डिभाइन नेपाल युट्युब च्यानलमा नेपाली क्रिकेट सम्बन्धी विविध जानकारी लिएर यहाँहरूमा आज उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा दिपेन्द्र सिंह ऐरी ओमोडाको ब्रान्ड एम्बेसडर बनेको, पुरुष T20 world cup क्वालिफायरको स्थान परिवर्तन भएको र महिला T20 विश्वकपको जानकारी लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दर्शकवृन्द, भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी दिपेन्द्र सिंह ऐरी शारदा ग्रुपको ओमोडा एन्ड जैको ब्रान्ड एम्बेसडर बनेका छन्। शारदा ग्रुपका अध्यक्ष शिवरतन शारदा र दिपेन्द्रले सोमबार सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता 3 वर्षको लागि रहेको बताइएको छ। सम्झौताको रकम भने खुलाइएको छैन। दिपेन्द्रले शारदा ग्रुपसँग जोडिन पाउँदा खुसी लागेको बताएका छन्। नेपाल प्रिमियर लिग एनपिएलमा उत्कृष्ट खेलाडी बन्दै दिपेन्द्रले 62 लाख मूल्यको कार प्राप्त गरेका थिए। दिपेन्द्रलाई गाडीको चाबी हस्तान्तरण गर्दै शारदा ग्रुपले उनले एनपिएलमा प्राप्त गरेको गाडी हस्तान्तरण पनि गरेको छ। दिपेन्द्रले बुबा र आमाको उपस्थितिमा गाडी लिए। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्रले एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टिमलाई फाइनलमा पुर्याएका थिए। नेपाली क्रिकेटको इतिहासमा कार पुरस्कार पाउने उनी पहिलो खेलाडी हुन्। ब्रान्ड एम्बेसडरको रूपमा दिपेन्द्रको यो पाँचौं सहकार्य हो। यसअघि उनी ब्रान्ड एम्बेसडरको रूपमा अर्ना, ग्रेस, इसेवा र एक्स एजनसँग जोडिएका थिए। त्यसो त दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले आगामी साताबाट सुरु हुने Jay trophy men's league cup प्रतियोगिता गुमाउने भएका छन्। उनीहरू युएमा आयोजना हुने अन्तर्राष्ट्रिय लिग T20 IL T20मा सहभागी हुन शुक्रबार त्यसतर्फ जाने भएकाले एलिट कप गुमाउने भएका हुन्। IL T20मा दिपेन्द्र गल्फ जायन्टमा आबद्ध छन् भने कुशल मल्ल डेजर्ट भाइपर्समा आबद्ध भएका छन्। अब अर्को प्रसङ्ग दर्शकवृन्द, नेपाली क्रिकेट दिन प्रतिदिन चर्चाको शिखरमा छ। पछिल्लो केही समय यता नेपाली क्रिकेट क्षेत्रले गरेको प्रगतिले स्वदेशी मात्र नहोइन विदेशी समर्थकहरूमा समेत प्रभाव पार्दै गएको छ। अझ पहिलो संस्करणको एनपिएलको सफल समापनले त झन् नेपाली क्रिकेट अन्तर्राष्ट्रिय स्तरमा ठूला फ्रेन्चाइजहरूको प्रतिस्पर्धीको रूपमा स्थापित भएको छ। यसैबीच एनपिएल पछि नेपाली क्रिकेटमा विभिन्न परिवर्तनका सङ्केत देखिएका छन्। पहिलो कुरा त ओडिआई र T20को कप्तान फरक फरक घोषणा हुने बताइएको छ। यसअघि ओडिआई र T20को लागि एउटै कप्तान रहने गरेको थियो। यसो भएमा नेपाली ओडिआई र T20 खेलले फरक फरक रूपमा फरक फरक तरिकाको फड्को मार्नेछ। अर्को कुरा, नेपाली राष्ट्रिय टिमका प्रशिक्षक मोन्टी देसाईको कन्ट्र्याक्ट सकिनै लाग्दा नयाँ कोच आउने कुराले पनि निकै चर्चा पाएको छ। सम्भवतः अबको केही दिनमा नेपाल क्रिकेट सङ्घ क्यानले बोर्डको बैठक मार्फत यी सबै कुराको टुङ्गो लगाउनेछ। दर्शकवृन्द, ओडिआई र T20को कप्तान कुन कुन खेलाडी बन्लान् त? नयाँ आउने प्रशिक्षक को हुन सक्छन्? त्यो सबै समर्थक र तपाईँ हाम्रो चासो हो। यसको लागि क्यानको निर्णय कुर्नुको विकल्प छैन। क्यानका अध्यक्ष चतुर बहादुर चन्दले हालसालैको एउटा अन्तर्वार्तामा नेपाली क्रिकेटमा धेरै कुराहरू परिवर्तन हुनुपर्ने र त्यसको लागि क्यान अन्तिम चरणमा पुगेको बताएका छन्। उनले भनेका छन्, राम्रो क्षमतामा प्रदर्शन गर्न नसक्ने कप्तान, खेलाडी र कोच सबै परिवर्तन हुनेछन्। क्रिकेटलाई नयाँ उचाइमा पुर्याउन पनि समय समयमा यस्ता निर्णय लिनुपर्ने हुन्छ। त्यसको लागि क्यान हमेसा तयार रहेको छ। उनको यो भनाइबाट प्रश्न बुझ्न सकिन्छ कि नेपाली क्रिकेटमा केही नयाँ परिवर्तन पक्का हुँदैछ। अब टिममा भएर पनि राम्रो प्रदर्शन गर्न नसक्ने खेलाडीहरूलाई प्रतिभावान नयाँ खेलाडीहरूले रिप्लेस गर्ने देखिन्छ। दर्शकवृन्द, यहाँहरूलाई को बन्ला जस्तो लाग्छ ओडिआई र T20को कप्तान? आफ्नो मनमा लागेको नाम कमेन्ट बक्समा राख्नुहोला। नेपाली क्रिकेटको लागि अर्को एउटा समाचार आएको छ दर्शकवृन्द। आगामी वर्ष मलेसियामा आयोजना हुने भनेको T20 विश्वकपको एसिया छनौटको खेल अब ओमनमा हुने भएको छ। आइसिसीले भर्खरै मात्र भेन्यू परिवर्तन गरेको हो। यो परिवर्तन नेपाली खेलाडीहरूको लागि केही अप्ठ्यारो हुन सक्छ, किनकि ओमनमा खेलेको यसअघिका खेलको ट्र्याक रेकर्ड त्यति राम्रो छैन जति मलेसियामा खेल्दा रहेको छ। 2026को विश्वकप क्वालिफायरमा Nepal, Japan, UAE, Malaysia, Kuwait, Oman, Papua New Guinea, Qatar र समूह गरी 9 टोलीले ओमनमा प्रतिस्पर्धा गर्नेछन्, जसको लागि नेपाली टोली निकै गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आएको छ। नेपाली खेलाडीहरूले निकै सजग रूपमा अघि बढ्नुपर्ने अवस्था आएको छ। क्यानले पनि यो कुरामा बुझेर कसरी सहज बनाउन सकिन्छ त्यसको लागि पहल गर्नुपर्ने देखिन्छ। 2022मा ओमनमै भएको विश्वकपमा पनि नेपाल छनौट हुन सकेको थिएन। त्यसैले त्यहाँको मौसम, हावापानी र पिचसँग जुझ्न ओमनसँग सिरिज खेलेर हुन्छ वा अन्य कुनै तरिकाबाट त्यहाँको पिच अनुकूल बनाउनु पर्ने हुन्छ, नत्र फेरि पहिलाकै नियति नदोहोरिएला भन्न सकिँदैन। त्यस्तै अर्को खबर रहेको छ दर्शकवृन्द, अन्डर 19 T20 महिला विश्वकप सम्बन्धी। T20 महिला विश्वकप यही जनवरीमा मलेसियामा आयोजना हुँदैछ। त्यहाँ नेपाली टिमले अस्ट्रेलिया, स्कटल्यान्ड र बङ्गलादेशसँग खेल्ने भएका छन्। त्योभन्दा अघि नेपाली टिमले वेस्ट इन्डिज र युएसएसँग अभ्यास खेल खेल्नेछ, जुन अभ्यास खेलले नेपाली खेलाडीलाई विश्वकप खेल्नको लागि थप आत्मविश्वास बढाउनेछ र नेपाली टिमलाई यसले निकै फाइदा पुग्नेछ। दर्शकवृन्द, नेपाली महिला T20 विश्वकप खेल्न जाने नेपाली टिमको लागि शुभकामना दिन नभुल्नुहोला। जहाँसम्म लाग्छ हाम्रा चेलीहरूले विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्नेछन्, सके उपाधि ल्याउनेछन्, नसके उपाधि जस्तै सम्मान बोकेर फिर्ता हुनेछन्।